सबैजनालाई स्वागत छ। आज हामी ट्रान्जिसन कर्भको बारेमा चर्चा गर्नेछौँ। ट्रान्जिसन कर्भ कस्तो कर्भ हो त? यसलाई हामी यसरी बुझौँ, त्यस्तो कर्भ जसको रेडियस को भ्यालु सर्कुलर कर्भको रेडियससँग इक्वल भएको पोइन्टदेखि स्ट्रेट लाइन जहाँसम्म हुन्छ त्यहाँसम्मको पोइन्टसम्मको जुन कर्भ हुन्छ त्यसलाई हामी ट्रान्जिसन कर्भ भन्ने। अब यसलाई सर्टकटमा त्यस्तो कर्भ जुन ट्रान्जिसन भएको हुन्छ कहाँदेखि आर भएको रेडियस हुन्छ त्यो पोइन्टदेखि इन्फाइनाइट रेडियस भएको पोइन्टसम्म। फिगरमा हेरौँ त, सर्कुलर कर्भ भएको छ त्यहाँदेखि र यहाँ अन्त्य भएको जुन पोइन्ट अफ टेन्जेन्सी अथवा पोइन्ट अफ कमेन्समेन्ट छ त्यहाँसम्म जुन कर्भ स्मुथली गएको छ त्यसलाई हामी ट्रान्जिसन कर्भको रूपमा चिनेका छौँ। त्यस्तै अर्को फिगरमा हेरौँ, यहाँ पनि हामी पोइन्ट डीदेखि यहाँ टिपीसम्म, टिपीदेखि हाम्रो स्ट्रेट लाइन गएको छ त्यहाँसम्मको जुन ट्रान्जिसन अवस्थामा रहेको कर्भ जुन छ त्यही हो हाम्रो ट्रान्जिसन कर्भ। अब अलिकति रेडियल एक्सिलरेसनहरूको बारेमा यसको पनि जानौँला पछि, पहिला ट्रान्जिसन कर्भ किन प्रोभाइड गरिन्छ त्यो हेरौँ। ट्रान्जिसन कर्भले के गर्छ? Smooth change in direction provide गर्छ। जब भेहिकलहरू चलिरहेको बेला यसको डाइरेक्सन चेन्ज गर्नुपर्ने अवस्था आउँछ त्यति बेला स्मुथली चेन्ज गर्न यसले ट्रान्जिसन कर्भले मद्दत गर्छ। त्यस्तै constant rate of super elevation provide गर्छ। अब हेरौँ, रेडियल एक्सेलरेसन भनेको भी स्क्वायर बाई are हुन्छ। कुनै पनि अब्जेक्ट सर्कुलर पाथमा मुभ गरिरहेको हुन्छ भने त्यसको एक्सेलरेसन रेडियल्ली हुन्छ र त्यसको value V square by R हुन्छ। अब सेन्ट्रिफ्युगल फोर्स, कस्तो फोर्सलाई हामी सेन्ट्रिफ्युगल फोर्स भन्ने त? Centrifugal force is the apparent outward force felt by an object moving in circular path observe from a rotating reference frame. Rotating reference फ्रेममा observe भएको हुन्छ यस्तो फोर्स जुन अपारेन्टली रूपमा आउटवार्डतिर लागिरहेको फेल्ट हुन्छ। अब त्यसलाई त्यो सेन्ट्रिफ्युगल फोर्सलाई रिड्युस गर्न कर्भ पाथमा जुन लाग्छ त्यहाँ हामीले सुपर एलिभेसन प्रोभाइड गरेको हुन्छौँ। अब यहाँ पनि सेन्ट्रिफ्युगल रेसियो, सेन्ट्रिफ्युगल फोर्स जुन टर्महरू आउने गरेको छ त्यसको अलि रेसियोको बारेमा हेरौँ। हेरौँ त, सेन्ट्रिफ्युगल फोर्स भनेको के हुन्छ? यहाँ माथि नै दिएको छ, एफ बराबर एमभी स्क्वायर बाई are अथवा रोटेटिङको टर्ममा M omega square by R. M omega square by R कसरी आयो भने भी बराबर ओमेगा इन्टु are गऱ्यो भने हाम्रो एम ओमेगा स्क्वायर are आउँछ। त्यस्तै थर्ड फिगरमा तल हेरौँ त, त्यही एमको ठाउँमा डब्लु बाई जी लेखेको छ। एमभी स्क्वायर बाई are जुन छ त्यसलाई W by G into V square by R छ। त्यस्तै सेन्ट्रिफ्युगल रेसियो भनेको पी बाई डब्लु भएको छ। पी भनेको त्यहाँ लागेको फोर्स बाई वेट छ। अब त्यही सेन्ट्रिफ्युगल रेसियोलाई टेन थिटाको टर्ममा हेऱ्यो भने पी बाई डब्लु त्यहाँ हाम्रो फिगरमा दिएकै छ, त्यसको value V square by GR हुन्छ। अब सेन्ट्रिफ्युगल रेसियो भनेको height of super elevation by width of road भयो। त्यही भने यहाँ हामी राइट एङ्गल ट्राइङ्गलको कन्डिसन लगायो भने हाम्रो टेन थिटा बराबर पी बाई बी गर्दाखेरि एच बाई बी आउँछ, जुन कि भी स्क्वायर बाई जिआरसँग इक्वल हुन्छ। अब यहाँबाट हामीले सुपर एलिभेसन निकाल्न मिल्यो। सुपर एलिभेसन निकाल्दाखेरि एच बराबर B into V square by GR हुन्छ। यो चाहिँ रोडको लागि बी भनेको विथ अफ रोड हुन्छ। त्यस्तै रेलवेको लागि डिफ्रेन्ट सिचुएसन हुन्छ। त्यसलाई बीको ठाउँमा जी राख्नुपर्छ। जी भनेको गज अफ रेल हुन जान्छ। अब लेन्थ अफ ट्रान्जिसन कर्भ कसरी निकाल्ने? ट्रान्जिसन कर्भको लेन्थ तीनवटा कन्डिसनहरू कन्सिडर गरेर अब त्यो तीनवटा कन्डिसनमध्ये कुन सुपेरियर आउँछ, त्यसलाई हामी length of transition curve actually रूपमा मान्छौँ। त्यो हेरौँ कन्डिसनहरू। सबभन्दा पहिले रेट अफ सुपर इलिभेसनको टर्ममा हाम्रो लेन्थ अफ ट्रान्जिसन कर्भको फर्मुला हुन्छ एनएच बाई 100, जहाँ एचको भ्यालु सेन्टिमिटरमा हुन्छ। त्यसरी गरेपछि एलको भ्यालु मिटरमा आउँछ। जहाँ रेट भनेको 1 in 300 to 1 in 500 को बिचमा भ्यारी हुन्छ। अब अर्को कन्डिसन छ time rate of super elevation। अब time rate of super elevation अनुसार हाम्रो एचको भ्यालु are into T हुन्छ। टी भनेको लेन्थ बाई भेलोसिटी। अब R into length by velocity गर्दा आरको value generally 2 to 2.5 centimeter per second हुन्छ। यसरी हाम्रो एलको भ्यालु एचबी बाई are हुन जान्छ। यसरी पनि हामी लेन्थ अफ ट्रान्जिसन कर्भ निकाल्यौँ। अब अर्को कन्डिसन छ रेट अफ रेडियल एक्सिलरेसन। अब यसबाट सी बराबर भी स्क्वायर बाई are अनि डिभाइड बाई टी हुन्छ। अब यसरी एलको भ्यालु भिक्यु बाई सिआर आउन जान्छ। जेनरली सीको भ्यालु 0.3 centimeter per second छ, तर भ्यारी हुँदाको 0.3 to 0.5 को बिचमा राख्ने गरिन्छ। अब हामी नेक्स्ट क्लासमा सेप अफ ट्रान्जिसन कर्भको बारेमा चर्चा गर्नेछौँ। आजलाई यति, धन्यवाद।